वसुन्धरा हुमागाई बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मन्त्री हुनुहुन्छ। उहाँले यो मन्त्रालय सम्हालेको 8 महिना पुरा भएको छ। यो 8 महिनाको समय अवधिमा उहाँलाई नीति तथा कार्यक्रमसँगै बजेट बनाउने यो अवसर पनि मिल्यो। अहिलेको नीति तथा कार्यक्रम र बजेट हेर्ने हो भने केही आशा लाग्दा कामहरू पनि देखिन्छन्। हुन त मन्त्रालयको जिम्मेवारी प्राप्त गर्न साथ मन्त्रीले 55 बुँदे मार्गदर्शनको प्रतिबद्धता पत्र जारी गर्नुभएको थियो। सो अनुसार नै अहिले नीति तथा कार्यक्रम र बजेटमा विषयवस्तुहरू समेट्न आफू सफल भएको उहाँ बताउनुहुन्छ। प्रदेश सरकारले पशुपालक किसानका लागि गरेको आशलाग्दो कामको रूपमा 50 पैसादेखि 1 रुपियाँमा ऋण लगानी हुने घुम्ती कोष कार्यक्रम, एक वडा एक स्वास्थ्य केन्द्रको सुरुवात, मिल्क होलिडे नहोस् भन्नका लागि दुध सङ्कलन ब्याङ्क र अभियानका रूपमा खोप सञ्चालन गर्ने यो प्रदेश सरकारको पशुपालक किसानका लागि चाहिँ निकै आकर्षक योजनाहरू हुन्। सरकारलाई खोज्दै किसान होइन कि किसानलाई खोज्दै सरकार जानुपर्छ भन्ने मान्यताका साथ मन्त्रीको भूमिका निर्वाह गर्दै आएको बताउने हुमागाईसँग पशुपालक किसानका लागि मन्त्रालयले गरेका काम, नीति तथा कार्यक्रम र बजेटमा समावेश भएका विषयवस्तुका बारेमा कुराकानी गर्दैछौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी सुनौ।
मन्त्रीज्यू, जुन ढङ्गबाट मन्त्रालयमा काम गरिरहनु भएको छ, अब अहिले त विशेष गरेर अब योजना बनाउने समय पनि भयो, बजेट पनि बनाउने त्यो सन्दर्भ तपाईँलाई मिल्यो। विशेष गरेर दुग्ध क्षेत्रको विषयमा रहेर हामी यो कार्यक्रममा कुराकानी गर्ने भएको भएर पशुपालक किसानहरू चाहिँ यो आर्थिक वर्षबाट उत्साह बढाउनका लागि चाहिँ कस्तो खालको योजनाहरू चाहिँ थप्नु भएको छ नि?
हामीले किसानहरूलाई, दुध उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन गर्न जुन प्रोत्साहन रकमलाई निरन्तरता दिने काम गरेका छौँ र आउँदो वर्षदेखि हामी त्यसलाई थप अझ वृद्धि गर्ने कुरा हामीले गरेका छौँ।
हजुर
अर्को कुरा सबैले पाउने र त्यो कार्यक्रममा चाहिँ उहाँहरूको सबैको पहुँच हुने कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ।
हजुर
र अर्को चिज हामीले अब घुम्ती कोषको रूपमा ऋण दिने कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउने भन्ने कुरा पनि गरेका छौँ।
हजुर।
यसरी मन्त्रालयले वास्तविक किसानहरूलाई कसरी चाहिँ कृषि क्षेत्र अब दुध, माछा, मासु, अन्डा लगायत उत्पादनसँग जोड्ने भन्ने कुरालाई मन्त्रालयले योपटक एकदम प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ।
जस्तो अहिले तपाईँले त्यो घुम्ती लगानीको विषय अथवा घुम्ती कोषको विषय भन्नुभयो नि, यो चाहिँ कस्तो हो मन्त्रीज्यू?
अब हामी सम्भव भएसम्म अत्यन्त ब्याज नलिने गरी
हजुर
घुम्ती कोषका हाम्रा मोडलहरू जुन हाम्रो जुन मोडल छ त्यसमा हामी सहकारीमा जान सक्छौँ, कृषि सहकारी, कृषि समूहहरूमा जान सक्छौँ, दुध उत्पादक किसान सहकारीहरूसँग चाहिँ हामीले समन्वय गरेर पनि हामी चाहिँ त्यो ऋण लगानी गर्ने काम गर्छौँ।
हजुर हजुर
त्यस्तै गरी अर्को चिज हामीले त्यसलाई चाहिँ समूह बनाएर पनि दिने काम गर्छौँ र इन्डिभिजुअल रूपमा पनि गर्ने कुराहरूलाई पनि हामी प्राथमिकतामा राख्छौँ।
हजुर
यसरी यसलाई चाहिँ निरन्तर रूपमा एउटा चाहिँ स्थायी कोष हामी बनाउँदैछौँ।
हजुर
यसको निम्ति अब हामी सम्भवतः एउटै त्यो व्यवस्था पनि गर्छौँ र दुईटा कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेर अगाडि बढ्ने कुरा गरेका छौँ।
हजुर हजुर
हामी एउटा चाहिँ क्षतिपूर्तिको कुरालाई पनि प्राथमिकतामा राखेका छौँ भने अहिले विशेष गरी चाहिँ घुम्ती कोष धेरै अनुदानहरूको दुरुपयोग हो भन्ने, चाहिँ अनुदान लिएर काम गरेनन् भन्ने एक खालको चाहिँ एउटा जुन मन्त्रालयले चाहिँ अप्ठ्यारो बेहोरिरहेको अवस्था छ, यी चिजको अन्त्यको निम्ति पनि हामीले चाहिँ घुम्ती कोष नै लाई व्यवस्थित गर्न सकियो भने वास्तविक किसानहरूको पक्षमा काम गर्न सकिन्छ।
हजुर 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 हजुर
हाम्रो उद्देश्य के छ भने किसानहरूको ले उत्पादित वस्तुहरूको संरक्षण गर्ने कुरा, त्यसपछि गएर उहाँहरूलाई काम गर्नको निम्ति ऋण दिने कुरालाई चाहिँ मन्त्रालय आफैले कार्यक्रम बनाएर, फेरि हामी कुनै ब्याङ्कहरू अरूसँग सम्झौता गरेर गर्दैनौँ, हामी सिधै मन्त्रालयले आफ्ना हाम्रै इकाइहरू मार्फत त्यो कार्यक्रमलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने कुरा छ र लगभग हामी कार्यविधि बनाउँदैछौँ।
हजुर हजुर
सम्भव भएसम्म त्यसलाई चाहिँ हामी कृषि ऐनमै व्यवस्था गर्ने हो कि भनेर पनि हामी लागिरहेका छौँ।
हजुर। हजुर।
यसरी त्यो कार्यक्रमलाई अगाडि बढाउन सकियो भने करिब हाम्रो चाहिँ उद्देश्य के छ भने हामी करिब 4-5 वर्षभित्रमा हामी 20 अरब पैसा चाहिँ त्यो कोषमा जम्मा गर्न सक्छौँ, जसले आवश्यकताको आधारमा किसानहरूलाई ऋण नपाएर अथवा पैसा नभएर काम गर्छु भन्ने मान्छेहरूले नपाउने कुराको चाहिँ हामी अन्त्य गर्न खोज्दैछौँ। र यो वर्ष हामी अब सुरुवात मात्रै गर्दैछौँ, अब यो यसलाई चाहिँ कन्टिन्यू अगाडि लैजाने कुरा मन्त्रालयको सोच छ।
हजुर। हजुर। कतिपयले चाहिँ तपाईँहरूले कार्यक्रम चाहिँ निकै उत्कृष्ट लिएर आउनुहुन्छ, आम कृषकहरू चाहिँ त्यो पहुँचमा जान सक्दैनन् भन्ने आरोप पनि लाग्ने गर्छ। मन्त्रीज्यूले नीति तथा कार्यक्रममा समेटेका ती विषयहरू चाहिँ साँच्चै किसानको पक्षमा हुन् अथवा सहज होस् भन्नका लागि त्यतातर्फ पनि ध्यान दिन भ्याउनु भएको छ कि छैन?
एकदम त्योप्रति हामी सचेत छौँ। सरकारलाई खोज्दै किसान आउने होइन, किसानलाई खोज्दै सरकार जानुपर्छ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामी मन्त्रालय अगाडि बढेका छौँ।
हजुर। हजुर।
र तपाईँहरूले किसानहरूकोमा हामी अभियानको रूपमा खोपहरू सञ्चालन गर्छौँ, हामी अभियानको रूपमा खोप सञ्चालन गर्छौँ। त्यसपछि गएर हामी क्वालिटी विकास बोर्ड ऐन लिएर आएर यो कुखुरा पालक किसानहरूको हकहितको निम्ति उहाँहरूलाई संरक्षण कसरी गर्न सकिन्छ भनेर हामी योजना बनाएर अगाडि बढ्दैछौँ।
हजुर।
यो जुन कुखुरा पालक किसानहरूको हकमा मैले अघि दुधको बारेमा त मैले प्रश्न भनिहालेँ, हामी एकदमै प्राथमिकता राखेर अगाडि बढाएका छौँ दुधको सन्दर्भमा, होइन।
हजुर।
अब त्यस्तै गरी चाहिँ कुखुरा पालक किसानहरूको कुरालाई प्राथमिकतामा राखेर अगाडि बढाउने कुरा गरेका छौँ।
हजुर।
त्यसपछि गएर तरकारी उत्पादन गर्ने किसानहरूको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा हामीले सोच बनाएका छौँ, जहाँ चाहिँ हामीले तिनवटा कुरालाई प्राथमिकता दिएका छौँ।
हजुर।
एउटा कुरा उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्यौँ भने उत्पादित वस्तुहरूको गुणस्तरीयता कायम गरेर त्यसको संरक्षण गर्ने कुरालाई दोस्रो प्राथमिकता।
हजुर।
तेस्रो चिज चाहिँ हामी उत्पादित वस्तुहरूको सहज रूपमा चाहिँ बजारसम्म कसरी पुर्याउन सकिन्छ, त्यो बजार भनेको स्वदेशी नै हुनसक्छ, विदेशी नै हुनसक्छ भन्ने कुरा हो।
हजुर।
अर्को कुरा हामीले चाहिँ हरेक चिजको चाहिँ न्यूनतम समर्थन मूल्य, मूलभूत रूपमा किसानहरूले उत्पादन गर्ने चिजहरूको न्यूनतम समर्थन मूल्य कायम गर्ने भन्ने छ। हामीले यसरी मन्त्रालयका अरू अरू कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। यसमध्ये यी कार्यक्रमहरूलाई चाहिँ हामी यी धेरैवटा कार्य
हजुर। हजुर। मन्त्रीज्यू, जस्तो तपाईँहरूले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा 3 वर्षभित्र दुधको उत्पादनलाई चाहिँ 35%ले वृद्धि गर्ने भन्नुभएको छ, त्यसको सम्भावनाको आधारमा चाहिँ डेरी सेन्टर भन्नुभएको छ कि ठ्याक्कै यो सेन्टर चाहिँ कस्तो खालको सेन्टर हो मन्त्रीज्यू?
किसान यो चाहिँ डेरी एक्सलेन्स सेन्टरहरू चाहिँ हामीले स्थापना गर्ने, डेरी मार्टहरू स्थापना गर्ने भनेर हामीले भनेका छौँ, बुझ्नुभयो नि।
हजुर।
अब अहिले दुधका परिकारहरू कति बनाउँछौँ हामी, त्यसलाई चाहिँ धेरैवटा परिकारहरू बनाउने र डेरी
भनेको यो सहज बिक्री केन्द्र बनाउँछौँ भन्नुभएको हो तपाईँहरूले, यो होइन?
बनाउँछौँ हो, त्यो काम हामी गर्छौँ। अर्को काम हामीले के गर्छौँ भने जहाँ चाहिँ थोरै दुध उत्पादन हुन्छ किसानहरूको, तर त्यो उहाँहरूले चाहिँ थोरै भएको हुनाले ढुवानीमा पनि समस्या हुने हुँदा उहाँहरूले त्यही खानुहुन्छ, त्यही खपत गर्नुहुन्छ र बजारसम्म आउँदैन भने हामी बजार कसरी ल्याउने भन्ने कुरालाई पनि हामीले प्राथमिकता राखेका छौँ।
हजुर। हजुर।
हामीले चाहिँ दुध सङ्कलन ब्याङ्क भनेर चाहिँ प्रोग्राममा राखेका छौँ।
हजुर।
त्यसको अर्थ के हो भने हामी 3 दिन, 4 दिन, 5 दिनसम्म चाहिँ त्यहाँ सङ्कलित दुधहरूलाई एक चाहिँ व्यवस्थित गरेर राखिदिने व्यवस्था गर्छौँ। हामी सरकारले नै त्यो व्यवस्था गर्छौँ। अनि त्यसपछि त्यहाँ थप किसानहरूलाई प्रोत्साहन गर्छौँ र धेरै धेरै अब अहिले गाई भैँसीहरू पाल्नको निम्ति उहाँहरूलाई अभिप्रेरित गर्छौँ। त्यहाँ चाहिँ अब सहुलियत, अब हामी ऋणको व्यवस्थापन गर्छौँ।
हजुर।
हामीले ऋण पनि यसो भनेका छौँ कि हामी अत्यन्त न्यून ब्याज, हाम्रो चाहिँ सहकारीहरू समूहहरू मार्फत लगानी गर्दा नि त्यो 2% भन्दा बढी ब्याज नपर्ने गरी हामीले चाहिँ योजना बनाउँदैछौँ।
हजुर।
हामीले चाहिँ 50 पैसादेखि 1 रुपियाँसम्म मात्रै मन्त्रालयले ब्याज दिने गरी कार्यक्रम बनाउने भन्ने सोचाइ छ। त्यो 5 वर्षपछि फिर्ता गर्नुपर्छ भनेर हामीले भन्यौँ। 1 वर्षसम्म उहाँले जबसम्म कमाउन लाग्नुहुन्न तबसम्म उहाँहरूले किस्ता तिर्न सक्नुहुन्न र अब 1 वर्ष पुरा भइसकेपछि किस्ता चाहिँ तिर्नु 1 वर्षभन्दा पछाडिदेखि बाँकी 4 वर्षभित्र किस्तामा उहाँहरूले ऋण चुक्ता गर्ने गरी हामीले 5 वर्षको निम्ति ऋण दिने भन्ने हाम्रो सोचाइ छ।
हजुर। हजुर। हजुर।
यसको अर्थ हामीले 5 वर्षसम्म त्यो घुम्ती कोषको रूपमा जुन त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढायौँ भने त त्यसले एकदमै सकारात्मक रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। पुँजी नहुनेहरूको निम्ति पनि त्यही कार्यक्रमलाई नै देखाएर पनि उहाँहरूले ऋण पाउने कुरा हुन्छ। र विशेष गरी हामीले साना, तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको छ, कतै साना किसानहरूले नपाउने हो कि अथवा पहुँच हुनेहरूले नपाउने हो कि भनेर भन्नुभएको छ। हामी 1 लाखदेखि 5 लाख वा 10 लाखसम्मको प्याकेज चाहिँ सबै जसो किसान त्यो चाहिँ सबभन्दा धेरै बनाउँछौँ, जसले सबभन्दा न्यून आय भएका किसानहरूकोमा पुग्छ त्यो।
हजुर हजुर। जस्तो तपाईँहरूको हजुर, जस्तो मन्त्रीज्यू तपाईँहरूको मैले नीति तथा कार्यक्रममै अलिक बढी केन्द्रित भएर कुराकानी गर्छु। तपाईँहरूले एक वडा एक पशु स्वास्थ्य क्लिनिक भन्नुभएको छ नि, यो स्थानीय सरकारहरूले समेत यतातिर ध्यान नदिएको अथवा गर्न नसकेको सन्दर्भमा यो अभियान चाहिँ प्रदेशको अलि महत्त्वाकांक्षी भयो भन्ने लाग्दैन? किनभने अहिले पनि प्रदेशका कतिपय ठाउँमा चाहिँ भेटनरी अस्पतालको समेत सेवा सुविधा राम्रोसँग छैन, अथवा भनौँ भेटनरी अस्पताललाई त अझ कसरी पनि विश्लेषण गरिन्छ भने सहरी क्षेत्रका भेटनरी अस्पताललाई बजारियाका कुकुरहरू जाँच गर्ने अस्पताल हो भन्ने खालको एउटा ट्याग पनि लाग्ने गरेको छ। तपाईँहरूले यो नीति तथा कार्यक्रममा यो त राख्नुभयो, यो साँच्चै किसानको घर घरमा वडा वडामा पुग्छ त?
हामीले यो वर्षदेखि अभियानको रूपमा बनाउन सुरु गर्छौँ भनेर हामीले भन्यौँ। त्यो अभियानको रूपमा सुरु गर्छौँ गर्ने कुरामा 30वटा वडाहरू बागमती प्रदेशका 13वटा जिल्लाहरूमध्ये अहिले 11वटा जिल्लाको एउटा जिल्लाबाट एक वा दुई नघट्ने गरी हामीले पहिलो चरणमा केही दिनभित्रै हामी छनौट निर्णय गरिसकेका छौँ।
हजुर। हजुर।
अब एक हप्ता जतिमा तपाईँले सूचना पाउनुहुन्छ। 30वटा पहिलो चरणमा हामी 30वटा बनाउँछौँ। त्यसपछि दोस्रो चरणमा करिब हामी 19-20वटा चाहिँ यही वर्ष करिब 50वटा चाहिँ एक वडा एक पशु स्वास्थ्य क्लिनिक कार्यक्रम चाहिँ हामी बनाउने हाम्रो योजना छ।
हजुर।
र अबको एक हप्ताभित्र तपाईँले थाहा पाइसक्नुहुन्छ कि 30वटामा बनाउने काम सुरु गरिसकेका हुन्छौँ र करिब 4 महिनाभित्र बनाएर वडालाई हस्तान्तरण गर्ने काम छ हामी अगाडि बढाउँछौँ।
हजुर।
जहाँ जहाँ आवश्यकता छ, जहाँ सहरी क्षेत्र छ, जहाँ पशुपालन गर्नुहुन्न त्यहाँ बनाउनु परेन, जहाँ जहाँ खाँचो छ त्यहाँ हामीले बनाउनु पर्छ। काहीँ काहीँ यस्तो पनि हुनसक्छ स्वास्थ्य क्लिनिक बनाउँदा दुईवटा वडालाई पाइप पर्छ भने एउटा चाहिँ बनाइदिएपछि दुईवटा वडाले पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसरी हामी जहाँ जहाँ खाँचो छ, जहाँ जहाँ समस्या छ र यो वर्षबाट हामीले सुरुवात गऱ्यौँ। यो वर्ष हामी 50वटा बनाउँछौँ। 30वटाको त अबको एक हप्ताभित्रमा टेन्डर नै निकालिसक्छौँ। हामी निर्णय नै गरिसक्यौँ, प्रक्रियामै गइसक्यौँ। 30वटाको हकमा हामीले सबै चिज प्रक्रिया अगाडि बढायौँ। बाँकी 19वटा चाहिँ हामी करिब 1.5-2-3 महिना पछाडि निर्माणको कुरालाई हामी अगाडि बढाउँछौँ। त्यसरी अब हामीले त्यो कार्यक्रमलाई पनि अगाडि बढायौँ। र मैले खास गरी मन्त्रालयले हामीले सुरुमा चाहिँ जुन एउटा चाहिँ हाम्रो मन्त्रालय हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर हामीले जुन 55 बुँदे प्रतिबद्धता पत्र हामी के काम गर्न सक्छौँ मन्त्रालयले भनेर चाहिँ त्यो जुन हामीले 55 बुँदे चाहिँ हाम्रो मार्गदर्शन बनायौँ मन्त्रालयको, होइन।
तपाईँ आफै त्यो मन्त्री हुनु लगतै बनाउनु भएको, त्यसको निकै प्रशंसा नै भएको थियो सुरुको चरणमा। मन्त्रीज्यू, जस्तो त्यो विषयमा म फेरि केन्द्रित हुन्छु, जस्तो मैले यहाँनिर तपाईँलाई जोड्न चाहेको, तपाईँहरूले पशुपन्छीको सहारा गुणस्तरीय आहारा भन्ने एउटा नारा राख्नु भएको छ।
त्यसपछि हजुर
अहिले किसानहरूको अपेक्षा माग चाहिँ व्यापारीहरूले दाना चोकरको मूल्य चाहिँ मन लाग्दी बढाइदिए भन्ने पनि छ। चितवनका किसानले चाहिँ त्यसको विरोध गरेर विज्ञप्ति समेत निकालेको अवस्था थियो। तपाईँहरूले यो मूल्य नियन्त्रण अथवा किसानलाई तत्काल दिन सक्ने राहतको प्याकेज छोडेर यो महत्त्वाकांक्षी योजना चाहिँ किन राख्नु भएको, यो नारा चाहिँ किन राख्नु भएको?
महत्त्वाकांक्षी नारा हामीले राखेका होइनौँ।
हजुर।
हामीले वास्तविक जे गर्छौँ त्यो काम गर्नको निम्ति हामीले योजना बनाएको। हामीले तपाईँसँग क्लियर गरौँ र आम हामी बागमती प्रदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी के कुरा आग्रह गर्न चाहन्छौँ भने मन्त्रालयले जे कार्यक्रमलाई प्राथमिकता राखेर हामी अगाडि बढ्यौँ यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्यौँ। जस्तै मैले अघि सुरुमा भने 55 बुँदे मार्गचित्र बनायौँ। मैले त्यो 55 बुँदे मार्गचित्रलाई ठ्याक्क पढेर हेर्नु हो भने यो वर्षको नीति तथा कार्यक्रम सरकारको न्यूनतम साझा कार्यक्रमभित्र कृषि मन्त्रालयले के काम गर्छ भनेर त्यही कुरा त्यहीँभित्र उल्लेख गरेका कुरालाई हामीले समावेश गऱ्यौँ। त्यसपछि सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुरा हामीले लिएर आयौँ। अनि त्यसपछि नीति तथा कार्यक्रमकै आधारमा बजेट लिएर आएका छौँ। तपाईँले सर हेर्नुभयो भने हामीले सबै कुरा मेल खाने गरी ती कार्यक्रमहरूलाई व्यवस्थित गरेर हामी लैजानुपर्छ भनेर हामीले सोचाइ बनाएर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यसकारण अघि तपाईँले अघि भन्नुभयो हामीले साइलेज दाना उद्योगहरू बनाउने यी कुराहरू गरेका छौँ। यसलाई पनि अब हामीले के सोचाइ बनायौँ भने अब अनुदान होइन, उहाँहरूलाई कम्पनी खोज्नुहुन्छ भने हामी त्यहाँ पनि त्यही भएको हामीले छुट्याएको बजेटबाट ऋण दिने, जसले गर्न चाहनुहुन्छ उहाँहरूले 5 वर्षमा तिर्ने गरी ऋण दिने व्यवस्था गर्ने भन्ने सोचाइ बनाएका छौँ र केही कुराहरू अझै त्यसलाई व्यवस्थित र परिमार्जित गरेर जाने भन्ने कुरा छ।
हजुर। हजुर।
र अर्को केही किसानहरूलाई ढुवानी गरिदिन सकिन्छ कि भन्ने पनि, ढुवानीमा हामीले चाहिँ केही सहुलियत गरिदिन सकिन्छ कि भन्ने हाम्रो सोचाइ छ।
हजुर।
मैले तपाईँलाई खालि यति कुरा भने, यो पटक हामीसँग जस्तै आजसम्म हामीले कृषि ऐन पाउन सकेका छैनौँ, त्यो कृषि ऐन कसरी लिएर आउने भनेर पनि हाम्रो सोचाइ बनाएर हामी लागिरहेका छौँ, होइन।
हजुर।
अब त्यसो भएको हुनाले हामी कृषि ऐन ल्याउँछौँ, पोल्ट्री विकास बोर्ड ऐन बनाउने कुरा छ, होइन। अब त तपाईँको एउटा किसानहरूको वास्तविक समस्याको बारेमा चाहिँ समाधान गर्ने अर्को फोरम बनाउने कुरालाई चाहिँ हामीले हिजो अस्ति मात्रै एउटा कार्यविधि बनाएर त्यसलाई व्यवस्थित गर्ने कुरा र चाहिँ जसले समग्र कृषि क्षेत्रको विकासको निम्ति सहयोग पुग्छ भनेर हामी नयाँ कुराको पनि खोजी गर्दैछौँ।
हजुर।
हामी जति गर्न सक्छौँ हामीले यो पटक जस्तै तपाईँले सबै नागरिकहरूको चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ हामी पुरा गर्न नसकौँला, इच्छा आकाङ्क्षालाई फल परिपूर्ति गर्न त नसकौँला, तर एउटा के कुरा साँचो हो भने हामी थोरै थोरै होस् तर हामी सेम्पलिङको रूपमा होस् सबै कार्यक्रमलाई चाहिँ हाम्रा चाहिँ एउटा हाम्रा चाहिँ नीति कार्यक्रमभित्र उल्लेख भएका कार्यक्रमहरूलाई थोरै भए पनि बजेटमा सम्बोधन गरेर अगाडि व्यवस्थित गर्ने कुरा हामी अगाडि बढाइरहेका छौँ।
हजुर।
हामी त्यही अनुसार अगाडि बढ्छौँ।
हजुर। यति बेला हामीसँग बागमती प्रदेशका कृषि मन्त्री हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, जसो तपाईँसँग चितवनमा आउने क्रममा पनि संवाद भएको थियो, चितवनका किसानहरूले पशु एम्बुलेन्स छिट्टै सञ्चालनमा भएको देख्न पाउनेछन्, त्यो सुविधा लाभ दिन पाउनेछन् भन्ने सन्दर्भमा। तर मन्त्रीज्यू, अब करिब करिब केन्द्र र प्रदेशको निर्वाचन पनि तोकिसकेको अवस्था छ, चितवनका किसानहरूले त त्यो लाभ लिन पाएका छैनन् नि, कहिलेबाट चाहिँ चितवनमा चाहिँ पशु एम्बुलेन्सको सेवा सुरु हुन्छ?
मैले तपाईँलाई चितवनका दाजुभाइहरूको सन्दर्भमा तपाईँले कुरा जोड्नुभयो। यो 30वटा बन्ने पशु स्वास्थ्य क्लिनिकमध्ये करिब 5वटा केही दिनभित्रै चितवन जिल्लामा मात्रै बन्दैछ। अनि त्यसपछि गएर एम्बुलेन्सको कुरा गर्नुभयो, एम्बुलेन्स मात्रै होइन, सुविधा सम्पन्न चितवनमा हस्पिटल बन्नको निम्ति अबको एक महिनाभित्र टेन्डर हुन्छ। तपाईँलाई यो कुरा पनि आम मैले चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँकै मिडिया मार्फत जानकारी गराउँदा उपयुक्त हुन्छ र मैले जानकारी त सबैले पाइसक्नु भएको छ, त्यसमा पनि मैले थप जानकारी गराएँ। र विशेष गरी चितवनको सन्दर्भमा बागमती प्रदेशले उत्पादनको हिसाबले सबै हिसाबले धेरै कुराहरू जोड्नुपर्ने ठाउँ हो चितवन भन्ने हिसाबले कृषि मन्त्रालयले एकदमै त्यसलाई चाहिँ सही ढङ्गले हामीले जे हिजो चाहिँ प्रतिबद्धता गरेका थियौँ त्यो कुरालाई अगाडि बढाउने कुरामा चाहिँ मन्त्रालय प्रतिबद्ध छ। हामी त्यही अनुसार अगाडि बढाएका छौँ।
हजुर।
त्यति मात्रै होइन, डिएसएल ल्याब 15 करोड बराबरको त्यहीँ बन्दैछ, चितवनमै बन्दैछ। चितवनको कलेजहरूसँग, कलेज चितवनमै रहेको कलेज छ, कलेजसँग पनि विद्यार्थीहरूलाई सँग मिलेर काम गर्नुपर्छ त्यो कलेजसँग भनेर कृषि मन्त्रालयले रामपुर कलेजसँग मिलेर काम गर्ने गरी पनि कार्यक्रम अगाडि बढाएको छ।
हजुर।
जहाँसम्म हामी चाहिँ इमान्दारीपूर्वक हामी र त्यो विशेष गरी 13वटा जिल्लाको किसानहरूको समृद्धिको निम्ति काम गरिरहेका छौँ। त्यसमा पनि चितवन जिल्लालाई हामीले विशेष प्राथमिकतामा राखेर अगाडि बढ्यौँ।
हजुर मन्त्रीज्यू, जस्तो अलिकति अगाडिको कुरा सम्झ्यौँ, जुन जति बेला कोभिडको सन्दर्भ थियो त्यति बेला चितवन मिल्स जुन भरतपुरको ठिमुरामा छ त्यो पनि बन्द भइसकेपछि चितवनका अधिकांश किसानहरूले दुध पोख्नु परेको, फ्याँक्नु परेको अवस्था थियो। तर सामान्य रूपमा एउटा महामारी सिर्जना भइहाल्यो भने पनि त्यसको उचित व्यवस्थापन गरेर किसानका दुधहरू सहज रूपमा बिक्री गर्ने वातावरण त अझै बन्न सकेन, प्रदेशले त्यो भूमिका खेल्न सकेन भनेर किसानहरूको आरोप छ नि। अब भोलिका दिनमा फेरि कोभिड र त्यसरी सुरु भइहाल्यो भने त किसानहरूले पहिलाकै अवस्था भोग्नुपर्ने अवस्था छ भन्ने छ। यसप्रति सुधार गर्न सकिएन तपाईँ मन्त्री भए बेलामा?
अब मैले तपाईँलाई एकदम प्रश्न भन्नु पर्यो, हामी दुईटा चिजलाई किसानहरूले उत्पादन गरेको दुध कहिल्यै बन्द नहुने गरी सधैँ खरिद गरिदिने गरी सधैँभरि चाहिँ किसानहरूले कहिल्यै बन्द नगर्नु पर्ने परिस्थितिको निर्माण गर्दैछौँ।
हजुर। कसरी?
त्यसको निम्ति हामी बागमती प्रदेशले हेटौँडामा रहेको पाउडर प्लान्ट करिब करिब अन्तिम अवस्थामा छ। हामी किसानहरूको दुध बिक्री नहुने बेलामा बागमती प्रदेशभरिका किसानहरूले उत्पादन गर्नुभएको दुध हामी जहाँ जति बेला चाहिँ बिक्री हुँदैन, त्यो जुन फल सिजन छ त्यति बेला चाहिँ झोल दुध बजारमा जाँदैन, त्यति बेला हामी चाहिँ धुलो दुध बनाएर पाउडर दुध बनाएर त्यसलाई चाहिँ व्यवस्थित गर्ने जुन पछिको निम्ति चाहिँ सुरक्षित गर्ने काम हामी गर्छौँ एउटा।
हजुर
अर्को हामी दोस्रो मिनी पाउडर प्लान्ट चाहिँ काभ्रे जिल्लामा बनाउँदैछौँ। यताका 5-6 जिल्लालाई पाएक पर्ने गरी यता चाहिँ तिन चारवटा जिल्लाहरूलाई त्यता पाएक पर्छ हेटौँडाको। यी दुईवटा चिजलाई हामी छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरेर चलाउने कुरा गरेका छौँ र अब हामी 5-6 महिनाभित्र त हेटौँडाको त हामी सञ्चालनमै ल्याउने हाम्रो योजना छ। त्यसकारण अब किसानहरूले अबको 5-6 महिनापछि मलाई लाग्छ किसानहरूले जुन फल सिजनमा उत्पादित बढी दुधहरू बन्द हुने यो जुन समस्या बेहोर्नु भएको छ यो चिजहरू चाहिँ उहाँहरूले बेहोर्नु पर्दैन।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ मन्त्रीज्यू। अब तपाईँको जुन समय सीमा थियो त्यो समय सीमा पनि अब करिब करिब सकिँदैछ। यो बिचमा चाहिँ समय अभावका कारणले यो गर्न भ्याइन भन्ने पनि केही छ होला है?
होइन, तपाईँले यति कुरा बुझ्नु पऱ्यो कि मैले मन्त्रालयको जिम्मेवारी सम्हालेको करिब 8 महिना हुँदैछ। यो एउटा बजेट मेरो हाम्रो आफ्नो विचार, मैले चाहिँ नयाँ मैले जिम्मेवारी पाइसकेपछि जुन नयाँ बजेट आयो, बजेट आएको अहिले 1 महिना मात्रै भयो, तपाईँलाई थाहा छ असार 1 गते हामीले बजेट ल्यायौँ, साउन महिना चल्दैछ होइन।
हजुर
र चाहिँ अब हामी कार्यविधि बनाएर ती योजनालाई कसरी कार्यान्वयन गर्ने भनेर त्यो व्यवस्थित गर्दैछौँ। त्यसो भएको हुनाले यसको परिणाम प्राप्त गर्नको निम्ति यो आर्थिक वर्षको अन्तिमसम्ममा एउटा स्टेप हामी एउटा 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 खुड्किलो चाहिँ पार गर्छ होइन।
हजुर
अनि त्यसपछि जब मैले भने जस्तै घुम्ती कोषकै कुरा गर्नुहुन्छ भने वास्तविक घुम्ती सही हो कि गलत हो अथवा त्यो ठिक छ कि बेठिक छ भनेर मैले तपाईँलाई भने जब 5 वर्ष यसलाई व्यवस्थित गरेर सञ्चालन गरिसकेपछि अबको 5 वर्षमा एउटा जुन राम्रो कोषको व्यवस्थापन हुन्छ त्यति बेला चाहिँ सहज रूपमा चाहिँ किसानहरूले चाहिँ ऋण प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
किनभने हामी त पुँजी नभई त ऋण दिन सक्दैनौँ नि, त्यो सम्भव छ र छैन नि।
हजुर हजुर
हामीले त्यो पुँजी सङ्कलन गर्नको निम्ति हामीले कुनै पनि हरेक कामको सुरुवात गऱ्यौँ। जस्तै रासायनिक मल कारखाना, युरिया उत्पादन गर्ने कारखाना बनाउने भनेर भन्यौँ, त्यसको निम्ति सम्भाव्यता अध्ययन, त्यसको सारा डिपिआर बनाउनको निम्ति 1 वर्ष लाग्दो रहेछ, झन्डै 1 वर्षको उहाँहरूले टाइम माग्नु भएको छ। हामीले भन्यौँ करिब करिब हामीले सम्झौता पनि 1 वर्षभित्र दिने भनेर भनेका छौँ भने त्यो कामको सुरुवात अहिले उहाँहरूले सम्झौता गर्नुभएको करिब 2 महिना हुँदैछ। अबको 6 महिना भित्रमा उहाँहरूले 6देखि 8 महिनाभित्रमा हामीले रिपोर्ट दिइसक्छौँ भन्नुभएको छ। अब हामीले लगातार स्रोतको खोजी गरेर बनाउन थाल्यौँ भने 3 वर्ष लाग्छ नि त, तर कम्तीमा सुरुवात त गऱ्यौँ नि हामीले।
हजुर
त्यसै गरी हामीले हरेक कार्यक्रमलाई चाहिँ सुरु गरेपछि त्यसको अवश्य पनि अन्त्य हुन्छ भनेर हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले मल कारखानाको प्रसङ्ग उकाइहाल्नुभयो। अहिले खेत गोडेर युरिया हाल्ने समय हो। यो समयमा चाहिँ किसानहरूले सहज रूपमा मल पाएका छैनन्। मन्त्रालयको तर्फबाट रेडियो सुनेर बस्ने किसानलाई के भन्नुहुन्छ?
म रेडियो सुनेर बस्ने सबै किसानहरूलाई मैले संसदमा पनि त्यही कुरा भनेको छु। यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य डलरको भाव वृद्धि भएपछि फरक फरक मूल्य कायम हुने हुँदा सरकारले टेन्डर गरेर जुन टेन्डर ठेक्का लिएका ठेकदारहरूले चाहिँ मल लिएर आउनलाई छोडेपछि घाटा आउने भएर छोड्ने काम गरे र यस्तो काम चाहिँ हरेक वर्ष हुने गर्छ। नेपाललाई चाहिँ 7.5 लाख मेट्रिक टन मल चाहिन्छ हामीलाई, रासायनिक मल चाहिन्छ भने हामीले आजसम्म 3.5 लाखभन्दा बढी एकदमै फुलफिल भएको बेलामा पनि थिएन। तर यो वर्ष त तपाईँलाई म कल्पना गरौँ कि हामीले समग्रमा 2 लाख मेट्रिक टन मल पनि ल्याउन सकेनौँ। त्यसो भएको हुनाले आम किसानहरूको आवश्यकता परिपूर्ति गर्न सकेनौँ।
हजुर
त्यसो हुँदा कुरा के हुन्छ भने हामी आफैले के उत्पादन गर्न पर्यो, उत्पादन गर्ने कुरामा जोड दिएर हामी लाग्न पर्यो कि भने अब सर्वसुलभ ढङ्गले प्राइभेट कम्पनीहरूलाई सरकारले मल लिएर आएर दिने कुरा चाहिँ छोडिदिनु पर्यो, सरकारले ल्याएर मल बाँड्न छोडिदिनु पर्यो। किसानहरूको नाममा ब्याङ्क खाता खोलेर सहुलियत दिने, सरकारले चाहिँ मलमा दिने अनुदान चाहिँ ब्याङ्क खाता मार्फत किसानहरूको नाममा पैसा जम्मा गरिदिने व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने मात्रै सर्वसुलभ ढङ्गले किसानले समयमा मल रासायनिक मल चाहिँ प्राप्त गर्न सक्छन्। महँगो हुँदा महँगोमा किन्नुहुन्छ, सस्तो हुँदा सस्तोमा किन्नुहुन्छ, तर समयमा चाहिँ जुन जुन सिजन छ त्यो सिजनमा राख्ने बेलामा चाहिँ उहाँहरूले पाउनुहुन्छ। त्यसो भएको हुनाले अब त्यो कामको निम्ति हामी लाग्नुपर्छ। अर्को चिज के भने रासायनिक मलसँगै हामीले युरिया मल, प्राङ्गारिक मलहरूलाई उत्पादनलाई पनि जुन जोड दिने त्यो चाहिँ किसानहरूलाई हाल्न लगाउने भन्ने कुरा छ। त्यो कामहरू पनि हामीले गर्छौँ र त्यसको निम्ति पनि केही बजेटको व्यवस्थापन हामीले गरेका छौँ। यसरी हामी अगाडि बढौँ र हामी आफै उत्पादनतिर पनि लाग्नुपर्छ। त्यसको निम्ति त निश्चित समय हुन्छ, करिब 2 वर्ष, 2, 2.5, 3 वर्ष लाग्न सक्छ। सधैँभरि हामीले दुःख पाउने सट्टा यो 1-2 वर्ष अलिअलि दुःख पाइएला, तर त्यो प्रति पनि हामीले जोड दिनुपर्छ भनेर मन्त्रालयले त्यो सोचाइ बनाएको छ।
हजुर,
हामीले सङ्घीय सरकार र मन्त्रालयहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र उहाँहरूसँग सल्लाह गरेर सङ्घीय सरकारकै सहयोगमा चाहिँ हामी 2 लाख मेट्रिक टन वार्षिक रूपमा उत्पादन युरिया मल उत्पादन गर्ने चाहिँ कारखाना स्थापना गर्ने भनेर हामीले त्यही ढङ्गले लागेका छौँ।
हस्, कुराकानी र समयको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।